तपाईको कहिले यौन सम्पर्कपछि उठ्ने बित्तिकै योनिबाट वीर्य बाहिर निस्किएको छ? त्यसपछि मनमा यस्तो प्रश्न आएको छ, के सबै वीर्य बाहिर निस्कियो, अब गर्भ बस्दैन कि? यो कुनै रोगको संकेत त होइन? के तपाईको मनमा पनि यस्तै प्रश्नहरू आएका छन् भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि धेरै दम्पतिलाई चिन्तित बनाउने यो विषयको तथ्य आज हामीले बुझ्नेछौँ। नमस्कार, नेपाल सञ्जाल हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म पार्वता अर्याल हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला एउटा महत्त्वपूर्ण कुरा बुझौँ है त। यौन सम्पर्कपछि केही मात्रामा वीर्य योनिबाट बाहिर निस्कनु धेरैजसो अवस्थामा पूर्ण रूपमा सामान्य प्रक्रिया हो। यसलाई देखेर तुरुन्तै डराउन वा आफूलाई कुनै पनि रोग लागेको ठान्न आवश्यक पर्दैन, किनभने वीर्य स्खलन भएपछि त्यसमा भएका लाखौं शुक्रकीट मध्ये केही मिनेटमै धेरै शुक्रकीटहरू पाठेघरको मुख हुँदै भित्रतिर यात्रा सुरु गरिसकेका हुन्छन्। बाहिर देखिने तरल पदार्थ प्राय बाँकी रहेको वीर्य, योनिको प्राकृतिक रस र अन्य तरल पदार्थको मिश्रण पनि हुन सक्छ। अब धेरैले सोध्ने प्रश्न, यदि वीर्य बाहिर आयो भने के गर्भ बस्दैन त? वीर्यको केही भाग बाहिर देखिनु भनेको सबै शुक्रकीट बाहिर निस्किए भन्ने होइन। स्वस्थ शुक्रकीटहरू यौन सम्पर्क भएको केही मिनेटमै पाठेघरको मुख हुँदै माथितिर जान्छन्। त्यसैले वीर्य बाहिर आएको देखियो भन्दैमा गर्भधारण असम्भव हुन्छ भन्ने सोच्नु गलत हो। यदि महिलाको ओभुलेसन हुने समयसँग यौन सम्पर्क मिलेको छ भने बाहिर केही वीर्य निस्किएर पनि गर्भ रहन सक्छ। अब अर्को प्रश्न पनि आउँछ, किन वीर्य बाहिर झर्छ त? यसको मुख्य कारण गुरुत्वाकर्षण हो। यौन सम्पर्क सकिएपछि महिला उड्दा वा हिँड्दा योनिभित्र बाँकी रहेको तरल पदार्थ तलतिर बग्न सक्छ। यो बिल्कुलै सामान्य शारीरिक प्रक्रिया हो। दोस्रो कारण रहेको छ, योनि कुनै बन्द थैली होइन, यो एक प्राकृतिक मार्ग हो। त्यसैले भित्र बाँकी रहेको तरल पदार्थ केही समयपछि बिस्तारै बाहिर आउन सक्छ। कतिपय महिलामा तुरुन्तै आउँछ भने कतिपयमा केही घण्टापछि पनि देखिन सक्छ। अब तपाईँ आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के तपाईँले प्रत्येक यौन सम्पर्कपछि यही कुरा देख्नुहुन्छ? यदि देख्नुहुन्छ भने कुनै पीडा, दुर्गन्ध, असामान्य रक्तस्राव वा अन्य समस्या छैन भने प्राय चिन्ताको विषय हुँदैन। अब एउटा सामान्य गल्तीको कुरा गरौँ है त। धेरै महिलाहरू यौन सम्पर्क गरिए लगत्तै धेरै पटक योनिभित्र पानी हालेर सफा गर्ने प्रयास गर्नुहुन्छ। यसले गर्भधारण रोक्दैन, बरु योनिको प्राकृतिक सन्तुलन बिग्रन सक्छ र संक्रमणको जोखिम बढ्न सक्छ। त्यसैले योनिभित्र जबरजस्ती सफा गर्नु आवश्यक हुँदैन। बाहिरी भाग सफा राख्नु भने पर्याप्त हुन्छ। अब अर्को जिज्ञासा के छ भने गर्भ बस्नका लागि यौन सम्पर्कपछि लामो समयसम्म सुतिरहनुपर्छ त? वैज्ञानिक अध्ययन अनुसार अधिकांश अवस्थामा यसको आवश्यकता पर्दैन। यौन सम्पर्कपछि केही मिनेट आराम गर्नु ठिक भए पनि धेरै समयसम्म विशेष अवस्थामा बस्ने पर्छ भन्ने प्रमाण छैन। शुक्रकीटहरू आफै सक्रिय रूपमा पाठेघरतर्फ जान सक्छन्। अब कहिले चिकित्सकलाई भेट्नुपर्छ त? यदि वीर्यसँगै धेरै दुर्गन्धयुक्त सेतो, पहेँलो वा हरियो रङको असामान्य तरल पदार्थ पनि आइरहेको छ भने, यदि योनिमा धेरै चिलाउने, पोल्ने वा दुख्ने समस्या छ भने, यदि यौन सम्पर्कपछि बारम्बार रगत बग्छ भने, यदि तल्लो पेटमा धेरै दुखाइ छ भने वा लामो समयदेखि गर्भधारणको प्रयास गर्दा पनि सफल हुनुभएको छैन भने स्त्रीरोग विशेषज्ञसँग परामर्श लिनु उचित हुन्छ। अब यसको जाँच कसरी गरिन्छ त, यसबारे बुझौँ है त। यदि कुनै असामान्य लक्षण छैन भने सामान्यतया कुनै विशेष जाँच आवश्यक पर्दैन। तर संक्रमण, हर्मोनको समस्या वा अन्य कारणको शङ्का भएमा चिकित्सकले आवश्यक परीक्षण गर्न सक्नुहुन्छ। यदि लामो समयदेखि गर्भधारण नभएको समस्या छ भने श्रीमान र श्रीमती दुवैको मूल्याङ्कन आवश्यक हुन सक्छ। अब उपचारबारे कुरा गरौँ। यदि वीर्य बाहिर आउनुको कारण केवल सामान्य शारीरिक प्रक्रिया हो भने कुनै उपचार आवश्यक पर्दैन। तर संक्रमण, अन्य स्त्रीरोग वा प्रजनन सम्बन्धी समस्या भेटिएमा त्यसको कारण अनुसार उपचार गरिन्छ। त्यसैले आफै औषधि किनेर प्रयोग गर्नु वा सामाजिक सञ्जालमा देखिएका अप्रमाणित उपचारका विश्वास गर्नु उचित हुँदैन। अब जीवनशैलीका केही उपयोगी सुझावहरूबारे पनि बुझौँ है त। सन्तुलित भोजन गर्नुहोस्, पर्याप्त पानी पिउनुहोस्, धुम्रपान र अत्यधिक मदिरा सेवनबाट टाढै रहनुहोस्, नियमित व्यायाम गर्नुहोस्, यौन सम्पर्कका बेला दुवैजनाबीच खुला संवाद गर्नुहोस्। यदि गर्भधारणको योजना छ भने महिलाको ओभुलेसन हुने समयबारे जानकारी राख्नु उपयोगी हुन सक्छ, जसको लागि हामीले पहिला नै भिडियो बनाएर राखिसकेका छौँ, हेर्नुहोला वा आई बटनमा पनि भिडियो उपलब्ध छ। अब एउटा महत्त्वपूर्ण मिथकको कुरा गरौँ है त। धेरैले भन्नुहुन्छ यौन सम्पर्कपछि वीर्य बाहिर आयो भने महिला बाँझो हुन्छ। यो पूर्ण रूपमा गलत धारणा हो। वीर्य बाहिर देखिनु र बाँझोपन बीच प्रत्यक्ष सम्बन्ध छैन। अर्को मिथक रहेको छ, यौन सम्पर्कपछि उल्टो भएर सुत्नुपर्छ, खुट्टा माथि उठाउनुपर्छ, तब मात्र गर्भ बस्छ। यसलाई पुष्टि गर्न पर्याप्त वैज्ञानिक प्रमाणहरू पनि छैन। गर्भधारण मुख्य रूपमा स्वस्थ शुक्रकीट, स्वस्थ अन्डा र सही समयसँग भएको यौन सम्पर्कमा निर्भर रहन्छ। अन्त्यमा आज हामीले बुझ्यौँ कि यौन सम्पर्कपछि योनिबाट केही वीर्य बाहिर निस्कनु अधिकांश अवस्थामा सामान्य शारीरिक प्रक्रिया हो। यसलाई मात्र आधार मानेर गर्भ बस्दैन वा कुनै पनि गम्भीर रोग छ भन्ने निष्कर्ष निकाल्नु हुँदैन। तर यदि यससँगै दुर्गन्ध, दुखाइ, असामान्य रक्तस्राव, संक्रमणका लक्षण वा लामो समयसम्म गर्भधारण नहुने समस्या छ भने योग्य स्त्रीरोग विशेषज्ञसँग परामर्श लिनु अत्यन्तै आवश्यक हुन्छ। यस्तै स्वास्थ्य सम्बन्धी विश्वसनीय जानकारी नियमित रूपमा पाउन नेपाल सञ्जाललाई सब्स्क्राइब गरी सदस्यता लिनुहोस्। भिडियो उपयोगी लाग्यो भने आफ्ना परिवार र साथीभाइ समक्ष पनि साझा गर्नुहोस्। यदि यस विषयमा तपाईँको कुनै पनि प्रश्न वा अनुभव छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेट हुने गरी म पार्वता अर्याल आजको लागि बिदा हुन्छु। धन्यवाद। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला।